भोलि हजुर पसल नगइस्यो है, भोलि गाउँमा पोलखोल मिटिङ छ।
के हो फेरि त्यो पोलखोल मिटिङ भनेको चाहिँ?
गाउँमा जो जो केटाहरूले अर्काको बुढीलाई नराम्रो नजरले हेर्छ माफी माग्न लगाउने भनेको छ।
ए, कुरा त राम्रै रहेछ, तर मेरो त भोलि बिहानै बजार जानु छ त।
नजानीलाई त झन् सिधै दोषी ठहर गर्ने भनेको छ।
ल, अब त्यसो भए त मिलाएर जानै पर्यो नि। यताबाट काटे पनि बोकै काटिने हो, यताबाट काटे पनि बोकै काटिने हो। भोलि के हुन्छ के हुन्छ, जाऊ आज चाहिँ खाना लिएर आऊ, भोक लागिसकेको छ, अलि मिठो मिठो लिएर आऊ। ए झ्याम्पुतले, भोलि गाउँमा पोलखोल मिटिङ रहेछ, त्यहाँ मेरो बारेमा चाहिँ चुइक्क कुरा खोल्ने होइन नि। बरु फर्केर आउँदा तिमीलाई 1 किलो खसीको मासु ल्याइदिउँला।
खसीको मासु किन नि, बोका काटिने भएपछि बोकाकै ल्याए भइगयो नि।
बोकाको मासु अलिकति ठुस्सो गनाउँछ कि।